मेरो 1000-1200 बिरुवाहरू डढेर ध्वस्त भए। त्यो सम्झिँदाखेरि मलाई अहिले पनि साह्रै नै मजा लाग्छ। त्यसपछि अब यो पनि डढेको थियो, पलायो आयो, यी सबै डढेको हजुर, यो डढेर पलाएको हो यो सबै। हिक्मत नहार्दाखेरि अहिले बिरुवाहरू यत्रो भइसकेको छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
सर नमस्ते,
नमस्कार,
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो रामराज शर्मा, जलजला 8, नागलिबाङ, लुप्राङ।
अनि यो विशेष गरी सुन्तला खेती विस्तार गर्नुभएको देखिन्छ होइन?
हजुर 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 हजुर
कागती केही बोट अनि केही घार मौरी पनि देखिरहेका छौँ।
हजुर।
यो सुरुवात कसरी भयो भन्नेबाट जाउँ न।
यो यस्तै हो हजुर। अब यो समयले अब मान्छेलाई कहाँ पुऱ्याउँछ। कृषिमा अलिकति आधुनिकीकरण गर्दै अगाडि बढ्नुपर्छ र देशले पनि निकास पाउनुपर्छ भन्ने मेरो लक्ष्य हो। अब गर्दै जाँदा कोही सफल कोही असफल यी हुँदै गए र मेरो पहिलोपटक लगाएको सबै आगो लागि भयो हजुर। यो फर्ममा मेरो 1000-1200 बिरुवाहरू डढेर ध्वस्त भए। अनि त्यो सम्झिँदाखेरि मलाई अहिले पनि साह्रै नै मजा लाग्छ। तैपनि मैले हिक्मत नहारिकन त्यसलाई परिपूर्ति गरेँ, अहिले राम्रो छ।
कहिले आगलागी भयो, कसरी चाहिँ त्यो घटना भयो र त्यसले कति क्षति गरायो?
यो 81 साल वैशाख 19 गते कसले लगाइदियो थाहा भएन। यसमा संलग्नहरू धेरै छन्। अब यो मलाई यहाँबाट हटाउन पनि खोजेका हुन्, तैपनि सकेनन् र म अहिले सफल भएको छु, सफल हुँदैछु।
कसरी चाहिँ जल्यो त सुन्तलाका बोटहरू?
खै हजुर, अब कसरी, अब
अब यो खरबारी थियो कि घाँसै घाँस थियो कि यहाँ? अब सुन्तला त हरियो नै थियो होला होइन?
घाँस थियो, घाँसहरू खर थियो, खर र घाँस थियो, अनि अलिअलि बुट्यानहरू पनि थियो। त्यो बुट्यानहरूले गर्दा अब आगो लाग्यो भएपछि त्यसलाई सम्भव भएन। अब लामो खडेरी, त्यसपछि सबै ध्वस्तै भयो।
कत्रा भएको थियो बोटहरू?
अब सायद योभन्दा ठुला बोटहरू
योभन्दा ठुला बोटहरू थिए, सबै खरानी नै भयो त्यो।
हजुर सबै खरानी, एउटा दुइटा पलाएको छ त्यहाँ हजुर सर फोकस गर्न सक्नुहुन्छ। मैले अझ भाँचेको छैन ती डढेको हजुर, त्यो डढेको त्यस्तो छ।
यो हो हजुर। ए, यो पलाउन पनि पलायो।
पलाउन कोही पलाएको, धेरै जसो पलाएन हजुर।
1200 बोट जलेर नष्ट हुँदा पनि अझै हिम्मत नहारिकन फेरि विस्तार गर्नुभएको रहेछ होइन? अहिले यहाँ हामीले ड्रोनबाट पनि यो भूगोल, यो ठाउँ सुन्तला खेती गरिएको जग्गा चाहिँ नि दृश्यमा देखाइरहेका छौँ दर्शकहरूलाई।
हजुर हजुर हजुर
यहाँ पहिला सबै सुन्तलाहरू थियो, अहिले त अब ड्रोनबाट हेर्दाखेरि चाहिँ बोटहरू अलि माथिबाट हेर्दा देखिँदैन रहेछ, तर बिरुवाहरू छन् यहाँभित्र।
हजुर बिरुवाहरू छन्।
कति लगाउनु भएको छ अहिले?
अहिले 1500 ओभर छ,
सबै यहाँ खोजियो भने 1500 भेटिन्छ अहिले,
1500 भन्दा ओभरै भेटिन्छ कम हजुर।
ओभरै भेटिन्छ। त्यही त, केले तपाईँलाई प्रेरित गर्यो फेरि अब त्यो घटना भइसकेपछि पनि?
मैले अब त्यो लगानी गरिसकेपछि अब हिक्मत हार्नुहुन्न। अब यो फेरि गाउँको जग्गा सबै बाँझिएर गइरहेको छ नि त अहिलेको सिचुएसनमा सबै। अनि त्यसपछि एउटा त्यो पनि हो। अर्को के हो भने सुन्तला खेती गरिसकेपछि यो ठाउँलाई पनि प्रमोट गर्न सकियो, ठाउँलाई पनि विभिन्न उसमा के अरे देखाउन सकियो। अनि अब पर्यटकहरू पनि त्यस्तै आउलान् भन्ने अब हेतुले गरेको। अब बिचमा अब त्यस्तो दुर्घटना भयो, त्यसलाई दुर्घटनै सम्झेर अब राम्रै भएको छ, अब राम्रै गरिँदै गएको छ। मैले परिपूर्ति गरिसकेको छु। झन्डै अब त्यो डुबेको त्यो जलेकोदेखि लिएर अहिले अब झन्डै करोडको हाराहारी लगानी कटिसक्यो। सबै यस्तै छ। अब
कति रोपनीमा चाहिँ तपाईँले विस्तार गर्नुभएको छ अहिले?
मेरो जग्गा त यहाँ 70 रोपनीभन्दा बढी होला, तैपनि मैले 50को आसपासमा लगाएको छु।
त्यतिमा रोपि नै सक्नुभयो।
रोपिसकेँ। अब त 20 रोपनी जति बाँकी छ, अब त्यसलाई पनि म पूर्ति गर्दैछु। अब त्यो अब 1-2 वर्ष बिराएर गर्छु, किनभने यिनलाई अलिकति आम्दानी दिने बनाइसकेपछि गर्न पर्ने रहेछ, एकैचोटि गर्दा गाह्रो हुँदो रहेछ।
यो तपाईँको जन्मस्थान नै हो
मेरो जन्मस्थान त इन्डिया हजुर, इन्डिया हो।
इन्डिया?
इन्डिया पनि जोरघाट, गुवाहाटी।
अनि यो गाउँसँग तपाईँको सम्बन्ध के छ?
म आएँ हुर्केँ यही ठाउँमा।
ए,
अब जन्म इन्डियामा भए पनि पछि अब बा आमा यतै आउनुभयो।
बाआमासँग यहीँ आउनुभयो?
यहीँ आएर अब हजुरबाबुको ठाउँ भनौँ न, अब बा त बितेर जानुभयो, अब आमा हुनुहुन्छ।
घर चाहिँ अलि माथि छ अनि फार्म चाहिँ तल भयो होइन।
माथि छ हजुर, फार्म तल हजुर।
ल अलिकति बोटहरू हेर्दै कुराकानी गरौँ न त है।
ल हेरौँ जाउँ हजुर।
जस्तो यहीँको तिनवटा बोटहरू छ, यो ठ्याक्कै रोपेको कति भयो, बिरुवाहरू कति उमेरका पुगे?
यो बिरुवाहरू यो रोपेको, यो आगोले नै नडढेको, एउटा बच्यो कसरी, त्यो पनि यो बचेको, यो बचेको मध्येमा यो हो।
यो चाहिँ बचेको।
कसरी बच्यो है त्यो, त्यसमा पनि अब त्यो। र यो अहिले यो 78 साल असारमा रोपेको बिरुवा। त्यसपछि अब यो पनि डढेको थियो, पलायो आयो, यी सबै डढेको हजुर, यो डढेर पलाएको हो यो सबै। अनि त्यसपछि अब
ए सबै त्यति बेला खरानी भयो, तर अहिले फेरि पलाउँदैछ।
पलाउँदैछ, पलाइरहेको छ, कोही कोही पलाएको छ भनौँ, अब त्यसमा
कति पर्सेन्ट पलाएको छ?
10% पलायो होला, अरू 90% नष्टै भयो
ए अरू चाहिँ नष्टै भयो होइन। मौरी पनि राख्नु भएको देखिन्छ होइन?
हजुर। मौरी पनि छ हजुर, 10 घार छ। अब यही बगानभित्र यसो शोभानी हुने, आउँदाखेरि डुल्दाखेरि पनि यसो हेर्न लायक हुने
हो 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 हो। यसरी यहाँबाट हेर्दाखेरि अब जग्गा चाहिँ एकदम भिरालै देखिन्छ माथिबाट हेर्दा होइन।
हजुर। भिरालो छ, जग्गा भिरालो छ, तर यो सुन्तला खेतीको लागि उपयुक्त जग्गा मानेको छु मैले। अब किनभने यी बुट्टाहरूलाई मैले त्यति स्याहार गर्न नि पाएको छैन, तैपनि त्यति राम्रो छ। त्यसले गर्दाखेरि अब भविष्यमा यसले मलाई केही न केही मुहार फेर्छ कि भन्ने लागेको छ।
हुन्छ, हेर्दै कुरा गरौँ, तल तल जाउँ त एकचोटि, यताबाट जाने।
ठिक
अनि गत वर्ष अलिअलि उत्पादन भयो सुन्तला?
80 केजी भएको थियो हजुर पहिलो वर्ष।
हजुर,
अब अहिले झन्डै 8-10 क्विन्टल हुन्छ कि भन्ने
अनुमान गर्नुभएको छ।
अनुमान छ।
अनि प्राङ्गारिक यो मल गोठे मल नै प्रयोग गर्नुहुन्छ?
गोठे मल नै प्रयोग गरिन्छ हजुर यहाँ, अरू मल त अब पशु छन् यहाँभित्र छ, दुईवटा गोरु छ हजुर, गोरु मात्रै छ, दुईवटा गोरु छ।
पशु पाल्नु भएको छ? कहाँ छ? ए कति पाल्नु भएको छ? गोरु मात्रै छ? ए
यिनैको मल कागती पनि राम्रो छ हजुर। अब यो 50-60 बोट छ, यस्तै निकै राम्रो छ, सोचे भन्दा राम्रै छ।
यो पोखरी चाहिँ
पोखरी यो सिँचाइको लागि हजुर, सिँचाइको हजुर।
सिँचाइको लागि। पहिला के रोपिन्थ्यो यो जग्गामा?
यो धान रोपिन्थ्यो अनि घाँस काटिन्थ्यो, त्यही नै हो, अरू खासै केही खेती गरिन्थेन।
पुर्खौली जग्गा नै हो यो।
पुर्खौली नै भन्नुपर्छ। अब यो सबै दाजुभाइहरूको सबै अब यो सानो सानो कित्ताहरू थियो, अब अहिले त अब एकमुष्टै भएको छ सबै।
हजुर
अब यो बिरुवा, यी बिरुवाको बनावट राम्रो छ, सरहरूले देखिहाल्नुभयो,
हजुर हजुर।
फल्या छ, यी बिरुवाहरू सबै फल्या छ।
तपाईँ एक्लै लागि पर्नु भएको छ अहिले?
एक्लै हजुर, एक्लै।
कति कति दूरीमा रोप्नु भएको छ बिरुवा?
यो कोही 5 मिटर होला, कोही 4 मिटर होला, कोही 3 मिटर नै होला हजुर। अब यो र यो हेर्दाखेरि अब तर यो के छ भन्नुहुन्छ नि, यसमा त अब यो माथि र तल छ भौगोलिक बनावटले गर्दा, त्यसले गर्दाखेरि समस्या नआउला। 5 मिटर 4 मिटर त्यस्तै छ, त्यस्तै छ हजुर।
हेर्न सक्छौँ सानो सानो बिरुवाहरू।
बिरुवाहरू यस्तै छ, असिनाले यसरी कुटेर यस्तो छ। जे होस् बिरुवाको बनावट राम्रो भएको हुनाले अब भोलि आशा एकदम आशा छ, राम्रो फल्याएको छ हजुर।
आशावादी हुनुहुन्छ जे होस्।
यस्तो यो वास्तवमा भन्नुहुन्छ भने यो पोहोर साल रोपेको बिरुवा हो, यसमा फल यति राम्रो फल छ यी
हजुर, सानो सानो दानाहरू आइसकेको छ अहिले।
हजुर। हजुर यसमा नि राम्रो दाना छ, ल हेर्नुहोस् यी ल हेर्नुहोस् यस्तो।
हुन्छ, यतातिर हेरौँ अलिअलि। अनि यो कसरी रोप्नुभयो, अलिकति सुरुवाती अनुभवहरू बताउनु न।
यो कसरी भन्ने कुरो अब त्यो लकडाउन भयो जुन यो कोरोनाले, अनि त्यसपछि म व्यापार गर्थेँ, त्यो व्यापार चट्ट छोडेर आएर यहाँ यो खेती गरेको हजुर मैले। यो कोरोनाले अब बजार ध्वस्तै भयो, गाउँमा आएर केही गर्नुपर्छ, यो जग्गाको उपयोग गर्नुपर्छ भनेर गरेको। ठिक छ हजुर, राम्रै छ।
ल्याउँदै खाल्टो खन्दै
खाल्टो खन्दै हजुर सुरु गरिहालेँ।
भटाभट सुरु गरिहाल्नुभयो।
यो 78 सालबाट सुरु गरेको हो।
हजुर।
81 सालको वैशाखमा सबै डढेर ध्वस्त भयो र पनि मैले हिक्मत हारेन। हिक्मत नहार्दाखेरि अहिले बिरुवाहरू यत्रो भइसकेको छ, राम्रो छ। यो सबै डढेको हजुर, सब। कोही त अझ सानै नै छ
मासतिर पनि देख्छौँ।
हजुर,
अब यहाँ यसो हेर्दाखेरि नदेखिए तापनि सबैतिर छ बिरुवाहरू।
धेरै छ हजुर, धेरै छ। यो सर्लक्कै उतै जान्छ। अब यो हामी नै यो अहिले हजुर र म उभिराखेको पलटमा 200 बिरुवा छ यसमा, यो कित्तामा यो 200 बिरुवा छ यसमा। तल्लोमा लगभग 400 छ, त्योभन्दा तल्लोमा अलि सानो छ, अहिले रोपेको बिरुवा हो त्यो, कलमी बिरुवा।
हजुर।
यो सबै बिचको बिरुवा हो, यो बाँसखर्क लोकल हजुर, यहीँको स्थानीय बाँसखर्क लोकल भनेर चिनिन्छ।
ए यो यहीँको स्थानीय। यताबाट चढौँ।
चढौँ, त्यस्तो छ यो बिरुवाहरू।
यो कति हाइटमा छ?
यो 1560मा छ हजुर, 1560 नेट हाइट।
1560। हजुर। अनि यो गाउँमा पहिला कसैले रोप्नु भएको थियो सुन्तला?
उही घरायसी रूपमा एउटा दुईवटा बोट हो, अरूको थिएन हजुर। मैले सुरुवात गरेपछि सबैले रोप्नु भएको छ। अहिले सबैको 200-250 400-500 बिरुवा सबैको छ, घरकै हिसाबले हेर्दा पनि
हजुर।
अहिले त्यस्तो छ।
ल, केही समस्याहरू, रोगहरू बिरुवामा?
समस्याहरू त रोगले सताइरहन्छ हजुर। अब यो खरानी रोग लाग्छ, के लाग्छ के लाग्छ, अब यसलाई उपचार गरिरह्यो, गर्नुपर्छ।
हजुर। विशेष के के आयो खरानी सँगसँगै अरू?
अरू यो क्याङ्कर भन्ने रोग हुँदो रहेछ, त्यो क्याङ्कर रोग लाग्यो भने यो बोट ध्वस्त हुने के फेरि।
हजुर
यो मान्छेलाई क्यान्सर हुन्छ नि, यो सुन्तलालाई त क्याङ्कर भन्ने पात एकै ठाउँमा आएर डल्लो पर्ने, अनि त्यसपछि बिस्तारै बिरुवा ठुलो बिरुवा पनि घट्दै घट्दै आउने, त्यो खालको रोग लागेको छ, लाग्छ।
हजुर हजुर।
अब त्यो हामी कहाँ त्यो देखा परेको छैन हजुर, छैन, राम्रै छ। हेरौँ अब बिरुवा कोही त सानो पनि छ नि हजुर। अब यो 78 सालमा सँगै रोप्यो बिरुवा, अब कोही त्यत्रो छ, कोही यत्रो भइसक्यो।
हजुर हजुर। बिरुवा कहाँबाट ल्याउनु भयो?
यो कोही बिरुवा गोर्खाबाट, कोही यहीँ सुन्तला के अरे यो हाम्रो बाँसखर्कबाट, कोही ठोटनेरीबाट।
हजुर हजुर।
पोहोर साल कलमी 500 बिरुवा मैले स्याङ्जाबाट।
ए हजुर हजुर। अनि खाल्डो कति समय खनेर राख्नुभयो, छोड्नुभयो अथवा?
यो वैशाखमा, चैत वैशाखमा खनियो अनि असार साउनमा लगाइयो हजुर। यो पनि डढेलोबाट जोगिएको बुट्टा यति राम्रो छ,
हजुर हजुर।
डढेलोबाट जोगिएको। अनि अब त्यसपछि उहाँ छ एउटा बुट्टा जोगिएको, नभए अरू सबै डढेको हजुर।
अब अन्ततिर फलेको हेर्दाखेरि त एकदमै अब रहर लाग्दै देखिन्छ अरूको चाहिँ होइन, तपाईँको पनि त्यस्तै हुन्छ भन्ने।
होइन यहाँ पनि फल्या छ, होइन यहाँ पनि फल्या छ, राम्रो फल्या छ।
हजुर।
अब यो सुन्तला अहिले त अब सानो छ, मकैको गेडा जत्रो नि भएको छैन, अब कहाँबाट देख्नु, तर फल्या छ
हजुर। होइन, पछि भोलिको दिनमा त्यस्तै हुन्छ, लहलाउँदै भन्ने नै छ।
हजुर। त्यो हुन्छ हजुर। यो यसमा राम्रो फल्या छ। यो दोस्रो जोगिएको बुटो यो हो हजुर। यसमा अब मैले हजुरलाई देखाइ पनि हालौँ।
होइन, ठिकै छ, भइहाल्यो।
है एकछिन यस्तो छ, ए राम्रो फल्या छ। यसलाई फोकस ल हेर्नुहोस्, सानो छ।
हो हो, हुन्छ हुन्छ। ल, सानो सानो छ, देख्नलाई गाह्रै छ। अनि यो सिँचाइको लागि पानी चाहिँ कताबाट ल्याउनुहुन्छ?
यो खोलाबाट 500 मिटरबाट पानी सानो, अहिले त सुकिसक्यो पर हजुर, 500 मिटरबाट
500 मिटर पर? अनि पुग्छ त यति पानीले?
होइन। यहाँ तल पनि छ हजुर, अर्को पाइप छ खोलाबाट, यसको तल
हजुर। यता डिलमा कागती देख्न सक्छौँ।
हजुर, कागती हजुर
जाउँ मासतिर।
जाऊ।
मौरी त अब परागसेचनको लागि पनि भयो होइन?
त्यो परागसेचन नि भयो। अनि त्यसपछि यो उपयुक्त मौरीको पनि निकै राम्रो छ हजुर। यो मैले ल्याएको अघिल्लो 16 गते ल्याएको हो,
हजुर
वैशाखको 16 गते।
हजुर।
नै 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 चैतको 16 गते, चैतको 16 गते ल्याएको हो। अहिले अब यो उपर सुपर चढाउने बेला भएको छ।
ए हजुर
अब मौरीलाई अब यिनले तल्लो उसमा भरिसके।
हजुर।
अब म अब 1-2 दिनमै यो सुपर चढाउने उसमा छु, सोचमा।
अनि यो खेती सम्बन्धी तालिम ज्ञान अनुभवहरू कसरी सङ्कलन गर्दै हुनुहुन्छ?
मलाई अब त्यही सामान्यतया
अब यो आफ्नो तरिकाले गर्दै जाने, सिकिँदै गइन्छ होला भन्ने छ कि केही तालिमहरू पनि लिनुभएको छ?
मैले तालिम एउटा 5 दिनको तालिम लिएको हजुर सुन्तलाको, अरू तालिम लिएको छैन।
हजुर हजुर हजुर।
अब अहिले खासै अरू कुरा त अब के भनौँ खै, अब यस्तै छ, सिक्दै जाने अब त्यही नै हो।
गर्दै जाँदै सिक्दै जाँदै भन्ने नै छ।
हजुर
अब यो गाउँको पुर्खौली जग्गालाई सुन्तला रोपेर सदुपयोग गर्न खोज्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
अब भोलिको दिनमा राम्रै फल्छ भन्ने अनुमान तपाईँले देखाइसक्नु भएको छ।
होइन छ, राम्रो छ हौ, धेरै राम्रो
त्यही त, यसले गर्दाखेरि भोलिको दिनमा आम्दानी पनि राम्रो हुने नै देखिन्छ।
हो
एउटा कुरो गाउँलाई फेरि तपाईँले अब यो एउटा चहल पहल गराउँदै हुनुहुन्छ होइन?
हो हो हो, सबभन्दा त्यो हो। अहिले मैले सुन्तला लगाएपछि अहिले प्रत्येकले 200-250 200-250 सबैको छ। अब मेरो र यहाँ अरू भाइहरूको कोहीको 500-700 पनि छ। बढी लगाउनेमा यो ठाउँमा म नै हो।
हो,
अब सबैले अब जागरुक हुनुहुन्छ। अब उहाँहरूले पनि राम्रोसँग लगाउँदै जानुभयो भने भोलि यो ठाउँको पनि सबै कुराबाट
राम्रो हुँदै जान्छ भन्ने नै छ।
राम्रो हुँदै जान्छ भन्ने आशा राखेको छु।
अहिले 1500 छ, कतिसम्म रोप्ने लक्ष्य तपाईँको?
मेरो अब यो 2 वर्ष रोक्छु हजुर मैले। यो 2 वर्ष यिनलाई उत्पादन गराएर 2 वर्ष यिनलाई अलि राम्रो बनाएर अनि त्यसपछि मैले फेरि 1500 जति अट्छ त्यति लगाउने,
भनेपछि 3000 पुर्याउने 70 रोपनीमा।
3000 हजुर पुऱ्याउने हजुर।
गाउँमै बसिरहने
म गाउँमै बस्ने हजुर, सबै केटाकेटी काठमाडौँतिर छन्, परिवार काठमाडौँ छन्, कहिलेकाहीँ यसो जान्छु।
होइन?
अब यहाँको खाना खाद्यान्नहरू केही तरकारीहरू भयो भने लिएर जान्छु, उनीहरूले नि खान्छन्, उनीहरू नि खुसी नै छन्। भोलि भविष्यमा अब छोरोको त आउने सम्भावना नहोला, उसको पेसा नै अर्को भएपछि बुहारी र कान्छो छोरो सायद आएर हेर्छन् कि जस्तो लाग्छ। कान्छो छोरो पनि पढाइको सिलसिलामा विदेश छ, अस्ट्रेलियामा। उहाँ उसले पनि यो स्वास्थ्य सम्बन्धी पढ्दैछ।
जे होस् यो पछि अब एकदम हराभरा सबै भरिभराउ भइसकेपछि त यसको अर्कै नै हुन्छ माहौल यहाँ होइन?
अर्कै नै माहौलै अर्को हुन्छ हजुर। अब यो बाटोले पनि उपयुक्त ठाउँ भएको, अब हाम्रो बाटो पनि यहीँ आइपुगेको छ। अनि त्यो बाटो नै सबभन्दा ठुलो यातायातै रहेछ कि हजुर यो उत्पादन गरिसकेपछि।
हो हो।
त्यसले गर्दाखेरि बाटोले साथ दिएको हुनाले भोलिको भविष्य राम्रो देखाएको छु होला भन्नु पर्यो।
हुन्छ ल, हामीलाई घुमाउनु भयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब फेरि फेरि पनि आइदिनु होला। अब यो ठाउँलाई अलि राम्रो बनाउँदै जाउँ र यो समाजलाई पनि परिवर्तन गराउँ भन्ने मेरो लक्ष्य छ। त्यसलाई अब भगवान्ले साथ दियो भने पुरा हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।